तेरो फिल्म झुर रहेछ पैसा फिर्ताले नभन्नु न है। सत्य कुरा सुन्ने हिम्मत र धैर्य राख्नु। बब्बल राम्रो, वाओ, यस्तो फिल्म त न हिजो बनेको थियो न अब बन्छ। भूतो न भविष्यन्ती भन्न मन थियो ट्रेलर हेरेर, तर निराश भएँ। चिनी धेरै खायो भने के हुन्छ? तितो हुन्छ। त्यसकारण गाह्रो छ हौ, गाह्रो छ। 12 गाउँ कतिपय आलोचकहरूले 12 दिन पनि टिक्दैन भने म भन्छु 12 हप्ता टिक्नुपर्छ, टिक्छ। विराज भट्टलाई आफ्नो फिल्मप्रति यति आत्मविश्वास छ। समीर भट्ट जस्तै एक्सन नायकको रूपमा डेब्यू गरेका छन्, सिक्स प्याक छ, नेपाली रणवीर कपुर हुन खोजिरहेका छन्। उनलाई के छ भने मेरो फिल्म जसरी पनि चल्छ, म एकदम सेफ जोनमा छु भन्ने छ। अहिले कमेन्ट वार गर्नुहोस्, गाड कोराकोर भुँडी फोराफोर त तपाईँहरूले गर्नुभयो, हामी दर्शकलाई कन्फ्युजन पनि तपाईँहरूले पार्नुभयो। ट्रेलर गजब छ। अब नीति शाह छ विवाह गर्ने, त्यहाँ कम्पिटिसनै चलाएको रहेछ क्या, बब्बाल छ जस्तो छ त्यो पनि। अब यहाँ भन्न सकिँदैन, नपत्याउने खोलो बनेर कतै जितु नेपालको फिल्म त आउने होइन भन्ने पनि लागिरहेछ। जितु नेपाललाई पनि शुभकामना छ।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके दाइ, छक्का पन्जा 5 को ट्रेलर आयो आज। अब तपाईँले हेरिहाल्नुभयो, कस्तो लाग्यो? सुरुमा त स्वागत छ तपाईँलाई, र कस्तो लाग्यो ट्रेलर?
बब्बाल राम्रो, वाओ, यस्तो फिल्म त न हिजो बनेको थियो न अब बन्छ। भूतो न भविष्यन्ती भन्न मन थियो ट्रेलर हेरेर, तर निराश भएँ। त्यति निराश पनि होइन जति तपाईँ सोच्नुहुन्छ। यो राम्रो छ, अत्यन्तै राम्रो चाहिँ मैले मानिनँ, तर ट्रेलरले कहिलेकाहीँ भ्रम पनि पारिदिन्छ। ट्रेलर बब्बाल राम्रो रामायणको ठिक ठिकै बन्यो फिल्म। अब मलाई जहाँसम्म लाग्छ, म फिल्मको त्यति ठुलो समीक्षक त होइन, म कच्चा ज्ञानको पण्डित हो, तर समग्रमा यो ट्रेलरले वाह वाइ जति उठ्नु पर्थ्यो नि त्यति चाहिँ उठेको देखिएन।
के दाइ, के चाहिँ पुगेन जस्तो लाग्यो तपाईँलाई ट्रेलर?
यस्तो हो ट्रेलर। अब जस्तो छक्का पन्जा अहिले 5 पार्ट आउँदैछ, 4 पार्टसम्म धेरैजसो दर्शकहरूले हलमै गएर हेरे, धेरैले खल्ती खलास भएको अनुभूति गरेनन्। कतिपय यस्ता फिल्म हेर्छन् मान्छेहरू, यस्तो फिल्म हलमा गएर हेर्छन्, रद्दी फिल्म जो हेरेपछि बरु पाकेट मार्ने पाकेट मारेको भए उसको त कमसेकम ताउलोमा जाउलो पाक्थ्यो, बेकारको रद्दी फिल्ममा जुवै खेलिएछ भन्ठान्छन्। तर दीपक राज गिरी र दिपाश्री निरौला अनि मुन्द्रे आदि इत्यादिले, सरी मुन्द्रे होइन के अरे माग्ने बुढा, उनीहरूले आफ्नो क्लबबाट उत्पादन गरेको फिल्ममा केही जादु छ, राजा मिदास जस्तो जसले बाँध्दछ र उनीहरू साइलेन्ट किलर टाइपका हुन्, धेरै हल्ला गर्दैनन् तर बब्बालै गर्छन् भन्ने जुन एउटा परम्परागत मान्यता थियो। मैले यो फिल्मको जब ट्रेलर हेरेँ, टिजर त आएन, गीतले तहल्का मेरो पैसा फिर्ता लिए सपिङ गर्न दिएको भन्ने थियो। यसले त पहिल्यै तहल्का मचाएको। हिजो मैले अब जस्तो उदाहरणको लागि मेघौली हेर्न गएँ, सबजना हुटिङ गरिरहेछन्, हुइसिल गरिरहेछन्, वाह भनिरहेछन्। अब मलाई चाहिँ यो फ्यामिली ड्रामाले त्यति धेरै अट्र्याक्सन गर्दैन, मेरो फ्यामिलीलाई गजब राम्रो लाग्यो। अब बेहुली फ्रम मेघौली भने होइन। अब यो फिल्मको कुरा गरौँ, छक्का पन्जा 5। चिनी धेरै खायो भने के हुन्छ? तितो हुन्छ। जुन हाइटमा एक्सपेक्टेसन थियो, जस्तो केही नयाँ कुराहरू छ, फोटोलाई एआईबाट आर्टिफिसियल इन्टेलिजेन्सबाट युवा देखाइदिने होइन, त्यो टाइपको कुराहरू पनि छ।
त्यही भएको दाइ। अब
अब यहाँ सुप्रसिद्ध पटकथाकार, जमानाको टप व्यक्ति ब्रजेश खनाल पनि यहाँ हुनुहुन्छ। अब ब्रजेशको एउटा डायलग मलाई मन पर्यो, तपाईँ देशको लागि एकदम काम लाग्ने मान्छे हो, तर कुन देशको लागि हो थाहा छैन भन्ने छ। दीपक राज गिरीको उही राजसी ठाटपाट, सुदूरपश्चिमको ठिटो, काठमाडौँ आएर तहल्का मचाउने रोल छ। अब माग्नेको त उही भयो, गाडी घच्याक्कै लगेर हालिदिन्छन् होइन। माग्ने फेरि अब विचित्र, उनको एउटा फेरि फेमस डायलग हुन्छ। अब यो बिलगेट्स जतिकै धनी भए पनि मान्छेले के भनिदिन्छन्, माग्ने बुढा। दिपाश्रीको पनि रोल छ, वर्षा शिवाकोटीको पनि। जे होस्, एउटा कुरा के हो भने अहिले साइबर आतङ्क छ। भनाइको मतलब यो तिनवटा फिल्म यसरी जुदाइयो, गाड कोराकोर भुँडी फोराफोर गराइयो, बाह्र गाउँ ज्वाइँ साहब र छक्का पन्जा। तपाईँको दर्शकहरूलाई कन्फ्युज भएको छ, कुन पहिला हेर्ने कुन हेर्ने, ल भन्नुहोस् त कुन हेर्ने, कन्फ्युजन भएन।
एकदमै दाइ, जस्तो तपाईँले तिनवटै फिल्म जुन आउँदैछन्, तिनवटा फिल्मको ट्रेलर हेरिसक्नुभयो होइन, तपाईँलाई तिनवटा फिल्मको अब ट्रेलर हेरिसकेपछि चाहिँ 1 2 3 चाहिँ ट्रेलरलाई ऱ्याङ्क गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
अब यस्तो हुन्छ, साह्रै धर्म सङ्कट हो। चुल्ठे अङ्कल भनेर चिनिने प्रकाश सुवेदीले गर्नुहुन्छ यस्तो समीक्षा, उहाँ यसमा नामुद हुनुहुन्छ। अब यस्तो सोध्नु न, योभन्दा राम्रो प्रश्न के हुन्छ भने ट्रेलरको कुरो छोडिदिउँ, तपाईँ कुन फिल्म पहिला हेर्नुहुन्छ भनेर सोध्ने खतरा छ तपाईँले। हो,
ओके, ल ट्रेलरै हेरिसकेपछि अब तपाईँको दिमागमा जुन थियो पहिला यो हेरौँला त्यो हेरौँला भन्ने थियो, तिनटै फिल्मको ट्रेलर हेरेपछि तपाईँ सुरुमा कुन हेर्ने, त्यसपछि कुन, त्यसपछि कुन? ल
म बठ्याइपूर्ण कूटनीतिक डिप्लोमेटिक जवाफ दिउँ कि सिधा प्रश्नको सिधा जवाफ हो?
एकदम सिधा दिउँ, सिधा एन्सर दिउँ साँच्चै।
साँच्चै भनौँ र सुन्नुहोस्, सत्य कुरो सुन्ने हिम्मत र धैर्य राख्नुहोस्। पहिलो कुरो त जुन टिकट पहिला प्राप्त गर्छु त्यही हेर्छु, मेरो जवाफ। किनभने मेरा तिनवटा औँला जस्ता हुन् क्या यो ब्रह्मा विष्णु महेश्वर जस्तो, छक्का पन्जा, ज्वाइँ साहब र विराज भट्टको बाह्रगाउँ। अब मेरो फ्यामिलीको रुचिको कुरा गर्नुहुन्छ भने मेरो छोरो चाहिँ ढिस्यौँ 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 फाइटवाला बढी रुचाउँछ, एक्सन जनराको। मेरो वाइफलाई अलिकति फ्यामिली ड्रामा मनपर्छ, जस्तो कि ज्वाइँ साहब वा छक्का पन्जा, तर उसको रुचि फेरि छक्का पन्जामा छ। अब मलाई भन्नुहुन्छ भने धर्म सङ्कट छ, त्यस्तै पऱ्यो भने 25-25% 30-30% सबै हलमा गएर फिल्म हेर्छु, 10% भने त दौडधुपमै समय जान्छ। तर एउटा कुरो, फेरि अर्को कुरो, मेरो घर छेउमा सबभन्दा नजिक रहेको हल केएल टावर हो, त्यहाँ जुन फिल्म चल्छ त्यही हेर्छु म।
तिनटै फिल्म चल्छ नि त है त्यहाँ।
हो, सायद प्रिमियर चाहिँ हुन्छ कि हुँदैन,
प्रिमियर सायद हुँदैन होला, किन दसैँमा सबै अब घरतिर गइसकेका हुन्छन्, मिडियाहरूदेखि सबैहरू, त्यही भएर।
तर यस्तो हुन्छ कि ज्वाइँ साहबले प्रिमियर गर्न सक्छ। पहिला छक्का पन्जाले पनि गरेका थिएन, अब विराज भट्टजीको पनि लक्षण छैन। विराज भट्टलाई आफ्नो फिल्मप्रति यति आत्मविश्वास छ। हुन त दीपक राज गिरीका फ्यान फलोवरले स्ट्याटस लेख्न थालिसकेछन्। अब जति पनि छक्का पन्जालाई हेट गर्ने कमेन्ट्सहरू आएको छ त्यो फेक आइडीबाट आएको, विराज भट्टका फ्यानहरूबाट अथवा जितु नेपालको फ्यानबाट एकदम बवाल नराम्रो कमेन्ट गरेर आएछन् भन्ने कुरा छ। म भन्छु अहिले कमेन्ट वार गर्नुहोस्, गाड कोराकर भुँडी फराफर त तपाईँहरूले गर्नुभयो, हामी दर्शकलाई कन्फ्युजन पनि तपाईँहरूले पार्नुभयो। किन जोजाउनु भयो यो तिनवटा फिल्म? एक त यो बाढी पहिरोको बेला एक महिना रिलिज डेट सार्दिया भए पनि हुन्थ्यो, जुदाइदिइहाल्नुभयो। जुदाइ नै सकेपछि हामीले के भन्ने भन्दा तपाईँको अनुकूलता जे हुन्छ त्यही हेर्ने, तिनैवटा हेर्ने। तर हामीले कल्पना गरे जस्तो आदर्शवादी चिन्तनले, उही तपाईँलाई म एउटा कुरा भन्छु, अल पचिनोले तपाईँको फिल्म हेर्न उपयुक्त छ कि छैन भन्दा मन लाए हेर्नुहोस्, मन नलाए नहेर्नुहोस् भन्थे अरे क्या। किनभने उनी ज्यादै आत्मविश्वासी हुन्थे आफ्नो फिल्मको विषयमा। आदरणीय दर्शकवृन्दहरू, म करजोरी बिन्ती गर्छु, 10 औँला जोडेर बिन्ती गर्छु, हलसम्म आएर यो फिल्म हेरिदिनु होला भन्नै पर्दैन। राम्रो फिल्म बनाएपछि अलिअलि पब्लिसिटी चाहिन्छ। मलाई जहाँसम्म लाग्छ विराज भट्टमा ओभर कन्फिडेन्ट छ। समीर भट्ट जस्तै एक्सन नायकको रूपमा डेब्यू गरेका छन्, सिक्स प्याक छ, नेपाली रणवीर कपुर हुन खोजिरहेका छन्। उनलाई के छ भने मेरो फिल्म जसरी पनि चल्छ, म एकदम सेफ जोनमा छु भन्ने छ। उता दीपक राज गिरी त दाहिने हातमा ताउ लगाएरै बसेका छन् जुङ्गामा। उनलाई के छ भने ब्रान्ड हो, हामी ब्रान्ड हो छक्का पन्जा भने। विदेशमा पनि टिकट बुकिङ खोलिसकेका छ। हामी साइलेन्स किलर टाइपको हो, हामी एग्रेसिभली प्रचार गर्दैनौँ, तर हाम्रो फिल्म बबाल हिट हुन्छ। हिजो पनि छक्का पन्जा भयो, हास्य जनराको फिल्म फ्लप हुँदैन हतपत भन्ने छ र उहाँहरू करोड क्लबमा तुरुन्तै प्रवेश गर्ने मनसायमा हुनुहुन्छ। अब ज्वाइँ साहब अलिकति ढुकचुक ढुकचुक छ, नक्कली कपाल हालेर मुन्द्रेको पनि तुजुक बढेकै छ अहिले। अब नीति शाहसँग जो अनस्क्रिन रोमान्स उनले गरेका छन्, मैले देखेँ बुद्धि तामाङ छन्, अनि एउटा शिवु भन्ने भाइ पनि अहिले कता कताबाट इन्ट्रोड्युसिङ भएर छन् होइन नयाँ फिल्ममा। अनि त्यसपछि त्यो ऊ पनि छन् के अरे हिमेश पन्त कमेडियन। त्यस कारणले गर्दाखेरि उनी पनि भनौँ न, अब म हेर्दै थिएँ त्यहाँ, उनको पनि फिल्म गजबै छ, ट्रेलर गजब छ। अब नीति शाहसँग विवाह गर्ने त्यहाँ कम्पिटिसनै चलाएको रहेछ क्या, बब्बाल छ जस्तो छ त्यो पनि। अब यहाँ भन्न सकिँदैन, नपत्याउने खोलो बनेर कतै जितु नेपालको फिल्म त आउने होइन भन्ने पनि लागिरहेछ। जितु नेपाललाई पनि शुभकामना छ, किनभने उनी हिरोको रूपमा नयाँ ढङ्गले डेब्यू गरेका छन्। पुरानो फिल्ममा उनी ठ्याक्कै सोलो हिरोको रूपमा आएका थिएनन्, यसमा छ। अब कतिपयले यसलाई बुढेसकालको उखर मौलो रहर पनि भनेका छन्। एनिवे म भन्छु अहिले जति हल्ला गरे पनि, जति हाहाकार गरे पनि, रामायण वाउ यसले बब्बाल इतिहासमा भूतो न भविष्यन्ती व्यापार गर्छ भनेर हामीले भने होइनौँ। अनि बडो प्रशंसा पनि गरियो।
पानी पिउन नपाएको ठहरै भएको पनि होइन, तर आशातीत व्यापार त गर्न सकेन, बक्स अफिसमा धुम मचाउन सकेन, धमाल गर्न सकेन, कमाल गर्न सकेन, ग्रस कलेक्सन त्यति भएन। तपाईँ आफै भन्नुहोस्, 5 करोड लगानी छक्का पन्जालाई छ भने उसले यदि नाफा कमाउनु पर्यो भने 10 करोड त कमाउनु पर्यो,
ल 15को
15 कमाउनु पर्छ भव्य नाफा गर्न। हुन त विगतमा मनग्गे नाफा गरेको, अब जितु नेपालको पनि 3 करोड लगानी भएको छ भने 6 करोड उठाउनु पर्यो, 3 करोड जति त छैन होला, ल 2 करोडै होला, 4 करोड त उठाउनु पर्यो। 12 गाउँ यो एक्सन जनराको फिल्म बढी महँगो हुन्छ, त्यो पनि 2-4 करोड 3 करोड त लगानी भएको होला, 6 करोड उठाउनु पर्यो। लडतरो कुरा छ। अनि मैले भनेको छु मल्टिप्लेक्समा फेरि हिन्दी फिल्म पनि धमाल कमाल गर्ने खालको तहल्का मचाउने कुनै दबङ टाइपको फिल्म आइदिन्छ, फेरि जवान टाइपको फिल्म आइदिन्छ शाहरुख सलमानको। त्यसपछि अर्को आपत, हलहरू गाउँमा छ्यास्यास्ती उपलब्ध छैन पहिलाको जस्तो, धेरै हल उपत्यकामा भत्किएको छ, दसैँ मान्नु पर्यो, खल्ती खलास छ, बाढी पहिरोको बेला हो, उहाँहरूले एक महिना रिलिज डेट पनि सार्नु भएन, त्यसकारण गाह्रो छ हौ, गाह्रो छ। एउटा फिल्मलाई 1000 रुपियाँ एक्लै गएर तपाईँले खर्च गर्नुपर्ने हुन्छ भन्ने बित्तिकै पहिलाको जमानामा अब बरफ खायो, चना चटपटे, बदम झुरझुरे भन्यो, आनन्दसँग बस्यो, 200-300 रुपियाँ भयो भने फिल्म हेरेर आइन्थ्यो। अहिले त त्यो जमाना छैन। त्यसैले फिल्म सोचे जस्तो सजिलो छैन। व्यापार गरोस्, राम्रो होस्, आम्दानी गरोस्, शुभकामना छ, तर भन्न चाहिँ सकिँदैन।
त यो ट्रेलर आइसकेपछि कति कमेन्ट यस्तो आइसक्यो आएको छ कि अब छक्का पन्जा ब्रान्ड थियो, छक्का पन्जाले सिधै सिधै खान्छ, सिधै जितिहाल्छ, कमाइहाल्छ भन्थे होइन। तर अब यो ट्रेलर आइसकेपछि चाहिँ अब बाह्र गाउँले छक्का पन्जालाई कर्लप्पै खाने हो कि भनेर पनि धेरैले गेस गरिरहेका छन्। तपाईँलाई के लाग्छ?
अब यो हेर्नु, पहिलो कुरा के भने तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँलाई यो अधिकार छैन कि कसैलाई हेट गर्नुहोस्। म भन्छु किन राइभल, किन एक हिसाबले हुन त यो इन्भाइरोमेन्ट उहाँहरूले क्रिएट गर्नुभयो, डिस्ट्रिब्युटर, निर्माता, निर्देशक तिनैवटा फिल्मका दिग्गज व्यक्ति बसेर रिलिज डेट एक एक हप्ता पर सार्नु पर्दैन, यो गर्नु भएन। उहाँहरूले गाड कोराको भुँडी फोराफोर भँडा सुतार्ने गरी एकको अर्कोले बालको खाल उतार्ने गरी फिल्म जुदाइदिनु भयो। यसै पनि राइभल कम्पिटेटरको रूपमा उहाँहरू आउनुभयो, दर्शकप्रति एक हदसम्म अन्याय भयो। खैर जे भयो भयो। अब अर्को कुरो के छ भने अहिले हामीले जति भविष्यवाणी गरे पनि हेरिदिने दर्शकहरू हलमा कति आउँछन्, कुन ढङ्गले आउँछन्। नाङ्गो गाउँको प्रचारै भएको थिएन, फ्लप भयो त, पैसा मनग्गै कमायो, फेरि अर्को सिरिज बनाउँदै हुनुहुन्छ दिपेन्द्रजीले, होइन, दिपेन्द्र लामाले। तर म तपाईँलाई के भन्छु भने राम्रो फिल्म छ भने अलिकति पब्लिसिटी गर्दा राम्रो हुन्छ। अब विराज भट्टको चाहिँ mystery is the best publicity भनेर ब्राड पिटले भनेको थिए नि, एउटा रहस्य नै सबभन्दा उत्कृष्ट प्रचार हो। अर्थात् उनीहरू मिडियामा पिता पुत्र त्यति आएको छैनन् उनीहरू। र मलाई जहाँसम्म लाग्छ हलमा गएर फिल्म हेर्ने कुरा, दर्शक तान्ने कुरा लड्तर होइन। बजेट पनि दह्रो चाहिन्छ, फ्यामिलीसहित हेर्नु पऱ्यो भने 3टा फिल्म हेर्दा 10,000 सकिन्छ। यसै पनि देश आँसुको समुद्रमा डुबेको बेला छ र मान्छेसँग बजेटको अभाव भएको बेला अब कसरी गर्नुहुन्छ हेरौँ। शुभकामना छ, तिनटै फिल्म हेर्न चाहन्छौँ। हाम्रो लागि त एकदम तिनैवटा फिल्म बब्बाल चलोस्, कमाल गरोस्, धमाल गरोस्, ग्रस कलेक्सन राम्रो होस्, नाफा कमाओस् भन्ने छ। एभरेज व्यापार गर्न नसकेर पानी पिउन नसकेका उदाहरणहरू पनि छन्। मैले तपाईँलाई रिपिटेडली भन्छु, हाँसौँ कि रौँ भन्ने अवस्था आउँछ। म यस्तो फिल्मको प्रिमियरमा गएको थिएँ जहाँ युट्युबको सामु बोल्दा सारा टिम थियो 25जना जति, फिल्म हेर्ने बेलामा 3जना, अन्तिममा त म एक्लै भइछु, सबै लाजे हिँडेछन् भन्नाले त्यस्तो अवस्था पनि आउँछ, पानी पिउन नपाउने स्थिति आउँछ। तर यसको हकमा त्यसो नहोला, व्यापार गर्छ। मेरो विचारमा यो तिनैवटा फिल्मले लगानी चाहिँ उठाउला, तर भव्य व्यापार कसले गर्छ मलाई थाहा छैन। अब मानौ एकछिनको लागि लगानी नै कसैले उठाएन भने, एउटा कुनै फिल्मले उठाएन भने त्यो पनि दुर्भाग्य हुन्छ। अब हेर्दै जाउँ।
ओके दाइ, अब अन्तिममा छौँ हामी। अन्तिममा जस्तो अब जुन अहिले यो ट्रेलर आयो, यो ट्रेलर आइसकेपछि जस्तै अलिकति कमजोर आयो भनेका छन् र ज्वाइँ साहबको चाहिँ अलिकति नयाँ मतलब स्टोरी अलिकति नयाँ छ, मतलब रमाइलो टाइपको पनि ठ्याक्कै अलिक उल्टो छ। अहिले जुन तरिकाले विवाह हुन्छ त्यसमा होइन अलिकति फरक छ। यता बाह्र गाउँ फेरि पुरै एक्सन छ। भनेपछि अब यो ट्रेलर अलिकति कमजोर आएपछि अब ज्वाइँ साहब भन्ने फिल्म तिनवटामा अलिकति कमजोर चल्छ कि भनेर जसले आङ्कलन गरेका थिए, अब के होला? छक्का पन्जाले जुन 17-18 करोड 20 करोडको व्यापार गर्थ्यो पहिला, अब त्यो व्यापार के होला र बाह्र गाउँले कति व्यापार गर्ला, ज्वाइँ साहबको के होला, यो अन्तिममा भन्नुहोस् अनि बिदा हुनु।
12 गाउँ कतिपय आलोचकहरूले 12 दिन पनि टिक्दैन भने म भन्छु 12 हप्ता टिक्नुपर्छ, टिक्छ। शुभकामना छ। पहिलो कुरो 12 गाउँलाई आशीर्वाद। ज्वाइँ साहब हेर्दा गजब लाग्यो मलाई, फ्यामिली ड्रामा नै हो, अलिकति फरक किसिमको छ। यता दिपक राज गिरीको ब्रान्ड बनेको छ, जितु र दिपक राजजीको बिचमा एक खालको भँडास उतार्ने गाड कोराको भुँडी फोराफोर जस्तो त नभनौँ, जे होस् दिपकजी भन्दा पनि दिपाजी र जितुजीको बिचमा यो मुन्द्रेको कमेडी क्लब कालदेखि नै केही त्यस खालका असन्तुष्टिका धुवा निस्किएका छन्। दिपकजीको हकमा फेरि नयाँ गीत नबनोस्, तेरो फिल्म मन परेन पैसा फिर्ता लिए भनेर चाहिँ नभन्नु है, मेरो पैसा फिर्ता लिए भन्नु चाहिँ भएन, त्यो टाइपको गुनासो नरहोस्। दर्शकले यो तिनैवटा फिल्मको विषयमा यो गुनासो नगरून्, तेरो फिल्म झुर रहेछ पैसा फिर्ताले नभन्नुन् है साथीहरू। भव्य हिट होस्, मेगा हिट होस्, सुपर हिट होस्। धन्यवाद।